महाविष्णु चाहिँ भगवान श्री कृष्ण नै हुनुहुन्छ, जसले यो भौतिक संसारको सृष्टि स्थिति प्रलय सम्पूर्ण गर्नुहुन्छ भनेर हामीहरूलाई यो जानकारी हुन जरुरी छ। र विशेष गरेर महाविष्णुको सन्दर्भमा श्रीमद् भागवतमको दशम स्कन्धको 89औं अध्यायमा चाहिँ त्यहाँ वर्णन गरिएको छ कि स्वयं भगवान श्रीकृष्णको दर्शनका लागि भगवान श्रीकृष्णकै रूप, विस्तारित रूप महाविष्णु समेत लालायित हुनुहुन्थ्यो। कृष्ण कति सुन्दर भनेपछि भगवानका यी सम्पूर्ण लीलाहरू अद्भुत छन्। भगवान श्रीकृष्ण जब यो धरती धरातलमा आउनुहुन्छ, अवतीर्ण हुनुहुन्छ, त्यो बखत भगवान श्रीकृष्णले जुन लीलाहरू प्रस्फुटित गर्नुहुन्छ, जुन सुन्दरता प्रस्फुटित गर्नुहुन्छ, महाविष्णु जो स्वयं कृष्ण नै हुनुहुन्छ, कृष्णकै विस्तारित रूप हुनुहुन्छ, उहाँ समेत कृष्णको रूपको दर्शन गर्न लालायित हुनुहुन्थ्यो भनेर वर्णन गरिएको छ त्यहाँ। अतः एकपटक द्वारिकामा के हुन्छ भनेपछि एकजना ब्राह्मणको निकै दुखद घटना हुन्छ। उनकी पत्नीले बच्चालाई जन्म दिने बित्तिकै त्यो बच्चाको मृत्यु हुन्छ। त्यस पछाडि त्यो मृत बच्चालाई लिएर ती ब्राह्मण राजा उग्रसेनको दरबारमा गएर ढोका अगाडि राखेर उग्रसेन महाराजलाई गाली गर्न सुरु गर्छन् अथवा विभिन्न अपशब्दहरू प्रयोग गर्छन् र भन्छन् कि कुनै पनि राज्यमा बालकको मृत्यु हुन्छ भने त्यो दोष त्यो देशका राजाको हुन्छ। हामीहरूले यहाँ यो महत्त्वपूर्ण तथ्य बुझ्न जरुरी छ कि संसारमा प्रजाले किन दुःख पाउँछन्, त्यो देशका शासकमा केही न केही अवगुण छ, त्यो देशका शासकहरूमा केही न केही समस्याहरू छन् भने त्यसको प्रभाव प्रजालाई मिल्छ भनेर भागवतमा यो तथ्यको चर्चा भएको छ। भगवान श्री रामचन्द्रको राज्यमा सबै व्यक्तिहरू खुसी थिए, किन? रामचन्द्र भगवान आदर्श राजा हुनुहुन्थ्यो। त्यसै गरेर हामी पृथु महाराजको पनि भागवतमा चर्चा भएको पाउँछौँ। पृथु महाराज जसले यो जुन पृथ्वी त्यो बेलामा निकै जर्जर हुनुभएको थियो, उहाँले पृथ्वीबाट राम्रो उब्जनी हुने थिएन, यहाँ उब्जनी नहुँदाखेरि सम्पूर्ण प्रजाहरू दुखी भएका थिए। जब पृथु महाराज राजा हुनुभयो, उहाँले चाहिँ यो पृथ्वीलाई फेरि उर्वर बनाउनु भयो। पृथ्वीबाट सम्पूर्ण आवश्यक कुराहरू पृथ्वी रूपी गाईबाट उहाँले दुहेर जनमानसलाई प्रवाह गर्नुभयो, प्रदान गर्नुभयो भनेर हामीहरूले यो वर्णन भागवतमा भएको पाउँछौँ। र ती ब्राह्मण पनि उग्रसेन राजालाई गएर भन्छन् कि यो देशका अथवा यो राज्यका राजा पक्का पनि उनी चाहिँ केवल देखावाका लागि मात्र राजा बनेका छन्, उनी योग्य छैनन्, त्यसो हुँदाखेरि मेरो आज बालकको मृत्यु भयो भनेर उनले यसरी आलाप विलाप गर्न सुरु गर्छन्। र त्यसरी एउटा बच्चाको मृत्यु हुन्छ, फेरि अर्को साल अर्को बच्चाको पनि मृत्यु हुन्छ। यसै गरेर 9वटा बच्चालाई जन्म दिने बित्तिकै ती बच्चाहरूको मृत्यु हुन्छ, अर्थात् उनीहरूको देहावसान हुन्छ। र यसबाट उनी निकै दुखी बनेका थिए। जब अर्जुन त्यो बेलामा भगवान श्रीकृष्णलाई भेट्नका लागि, यदुवंशीहरू आफ्ना आफन्तलाई भेट्नका लागि द्वारिका जानुभएको थियो, अर्जुनले यो घटना थाहा पाउनुहुन्छ अनि ती ब्राह्मणलाई गएर भन्नुहुन्छ कि यो द्वारिकामा, यो राज्यमा अरू कोही त्यस्ता व्यक्ति छैनन्, कोही त्यस्तो क्षत्रिय छैन जसले यो बालकलाई जन्मने बित्तिकै जति बालकहरूको मृत्यु भयो, यी बालकहरूलाई बचाउन सक्ने यो ठाउँमा कोही राजा, कोही शासक छैनन्। यो कस्तो अनहुने कुरा अथवा यो कस्तो नराम्रो कुरा हो, कस्तो दुखद कुरा हो। यो त क्षत्रिय भएको ठाउँमा त क्षत्रियले यस्तो किसिमको दुर्घटनालाई रोक्नुपर्छ। उनी चाहिँ अर्जुनले चाहिँ आफ्नो जुन गान्धीधारी अर्जुन भनेर कीर्ति कमाउनु भएको थियो त्यसको अहमता प्रस्तुत गर्नुहुन्छ। भगवान कृष्ण अगाडि नै हुनुहुन्थ्यो। ती ब्राह्मणले भन्छन्, होइन, यहाँ चाहिँ अहिलेसम्म मेरा 9वटा बच्चाहरू मरिसके, अहिलेसम्म कसैले पनि मेरा बच्चाहरूलाई बचाउनु भएको छैन भनेपछि अर्जुनले भन्नुहुन्छ, अब म बचाउँछु, अब तपाईँले नयाँ बच्चा धारण गर्नका लागि हैन त्यो प्रक्रिया अवलम्बन गर्नुहोस्। बच्चा जन्मने बेलामा त्यो बच्चालाई मैले सुरक्षा दिनेछु, त्यो बच्चालाई मैले बचाउनेछु, मृत्युको मुखमा जानदेखि मैले रोक्नेछु भनेर अर्जुनले यसरी भने पछाडि ती ब्राह्मणले भन्छन्, जुन ठाउँमा स्वयं वासुदेवले बचाउनु भएको छैन, जहाँ अनिरुद्ध सङ्कर्षण प्रद्युम्नले बचाउनु भएको छैन, तपाईँले कसरी बचाउनुहुन्छ भन्दाखेरि अर्जुनले भन्नुहुन्छ कि म न त कृष्ण हो, न त म प्रद्युम्न हो, न म अनिरुद्ध हो, म कोही पनि होइन।
म चाहिँ त्यसो हुँदाखेरि म वासुदेव, अनिरुद्ध, सङ्कर्षण, प्रद्युम्न कोही नभए पनि म चाहिँ गाण्डीवधारी अर्जुन हो। त्यसो हुँदाखेरि म चाहिँ वचन दिन्छु, म तपाईँको बच्चालाई जन्मे पश्चात सुरक्षा दिनेछु र यो सुरक्षा दिन सकेन भने पछाडि म आफै अग्निमा प्रवेश गरेर म देह त्याग गर्नेछु भनेर उहाँले सङ्कल्प लिनुहुन्छ। त्यति सङ्कल्प लिए पछाडि ब्राह्मण पत्नीले दशौं बच्चालाई जन्म दिने बेलामा अर्जुनले सम्पूर्ण त्यो घर वरिपरि बाणले घेरेर सुरक्षा दिनका लागि भरपुर प्रयास गर्नुहुन्छ। तर दुःखद कुरा, त्यो दशौं बच्चाको जन्म हुने बित्तिकै फेरि त्यो बच्चाको पनि ऊ पनि आकाशमा अन्तर्ध्यान हुन्छ, अर्थात् मृत्युवरण गर्छ। त्यस पछाडि अर्जुन त्यो भर्खरै मृत्युवरण गरेको त्यो बालकलाई फेरि पुनर्जीवन दिनका लागि यमराजकोमा जानुहुन्छ, त्यहाँ भेट्नु हुँदैन। ठुला ठुला देवी देवताहरूको लोकमा जानुहुन्छ, त्यहाँ पनि ती बालकलाई भेट्नु हुँदैन। यो पृथ्वी अथवा यो ब्रह्माण्डभित्रका विभिन्न लोकहरूमा जाँदाखेरि कहीँ पनि त्यो बालकलाई भेट्न नसकेपछि आफूले जुन सङ्कल्प गर्नुभएको थियो अग्निमा प्रवेश गर्ने, अग्निमा प्रवेश गर्नै लाग्नु भएको थियो, त्यो बेलामा भगवान श्रीकृष्णले अर्जुनलाई रोक्नुहुन्छ र भन्नुहुन्छ कि अझै हामी धेरै ठाउँमा खोजेका छैनौँ, हामी अझै किन अर्जुन अझै खोजेर त्यो बालक भेटिन्छ कि तिमी चाहिँ अग्निमा अहिले प्रवेश गर्न मिल्दैन भनेर भगवान श्रीकृष्णले रोक्नुहुन्छ। तत्पश्चात भगवान श्रीकृष्ण र अर्जुन रथमा चढेर बालकको खोजीका लागि निस्किनुहुन्छ। उहाँहरू यो जुन भूमण्डल छ देखि लिएर यहाँका विभिन्न जुन द्वीपहरू छन्, यी सम्पूर्ण द्वीप महासागर नाग्दै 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 यो ब्रह्माण्डको बाहिरी भागतर्फ प्रस्थान गर्नुहुन्छ, यात्रा प्रारम्भ गर्नुहुन्छ र गर्ने क्रममा लोकालोक पर्वत श्रृङ्खलासम्म पुग्नुहुन्छ। त्यो लोकालोक पर्वत श्रृङ्खलाको बारेमा भागवतमा वर्णन छ कि त्यहाँसम्म सूर्यको प्रकाश जान्छ, त्यहाँसम्म सूर्यले उज्यालो बनाउनुहुन्छ, तर त्यहाँबाट पार गरेर अगाडि बढ्ने हो भने सबै सूर्यको प्रकाश पनि नहुँदाखेरि त्यहाँ चकमन्न अन्धकार छ। यसरी लोकालोक त्यो ठाउँ पार गरे पछाडि भगवान श्रीकृष्ण, अर्जुन र जुन रथ उहाँहरू चढिराख्नु भएको थियो अन्धकारमा फस्न पुग्दछ। त्यस पछाडि रथ त्यहाँभन्दा अगाडि जान सक्दैन, विचलित हुन्छ, अर्जुन पनि विचलित हुनुहुन्छ। यसरी आफ्नो भक्त अर्जुन विचलित भएको देखे पछाडि भगवान श्रीकृष्णले आफ्नो व्यक्तिगत हतियार सुदर्शन चक्रलाई उहाँले निर्देशन दिनुहुन्छ। त्यस पश्चात सुदर्शन चक्रले चाहिँ आफ्नो जुन चमकबाट त्यहाँको सम्पूर्ण अन्धकार हटाए पछाडि भगवान श्रीकृष्ण र अर्जुन यो ब्रह्माण्डको जुन विभिन्न तहहरू छन्, जुन भागवतमा वर्णन गरिन्छ कि यो संसार, यो ब्रह्माण्ड, यसको आकार अण्डाकार छ र यो जुन अण्डाकार चाहिँ यसको सबैभन्दा बाहिरी आवरणमा पञ्चमहाभूत र विभिन्न सूक्ष्म तत्त्वहरूले विभिन्न तहहरू बनेको छ। भनिन्छ कि सबैभन्दा भित्री तह चाहिँ पृथ्वीले बनेको छ। त्यसै गरेर पृथ्वीभन्दा 10 गुणा बाक्लो अथवा ठुलो जलको तह छ। यसै गरेर त्यसको 10 गुणा बाक्लो चाहिँ अग्निको तह छ, त्यसको पनि 10 गुणा बाक्लो वायुको तह छ र त्यसको 10 गुणा बाक्लो आकाशको तह छ। यसरी यो सम्पूर्ण पञ्चमहाभूत हुँदै अनि त्यसै गरेर विभिन्न यो सूक्ष्म मन बुद्धि अहङ्कारले मिलेर बनेको जुन सूक्ष्म तह छ त्यसलाई पनि पार गरेर उहाँहरू यो ब्रह्माण्डबाट बाहिर निस्किनुहुन्छ। हामीहरू बस्ने ब्रह्माण्डबाट बाहिर निस्किनुहुन्छ र ब्रह्माण्डबाट बाहिर निस्के पछाडि त्यहाँ कारण सागरलाई देख्नुहुन्छ। कारण सागरभित्र भगवान महाविष्णु शयन गरिराख्नु भएको थियो। भगवान महाविष्णुलाई गएर उहाँहरूले दर्शन गर्नुहुन्छ, भेट्नुहुन्छ र यसरी महाविष्णुले जब भगवान श्रीकृष्ण र अर्जुन नरनारायणको दर्शन गर्नुहुन्छ तत्पश्चात उहाँ बडा प्रसन्न भएर सम्पूर्ण बालकहरू जुन द्वारिकाका ब्राह्मणका जन्मने बित्तिकै मरे अथवा हराए भनिएका थिए ती सबै महाविष्णुले लगेर राख्नु भएको रहेछ। ती सम्पूर्ण बालकहरूलाई फिर्ता दिनुहुन्छ र भन्नुहुन्छ कि म हजुरहरूको दर्शन गर्न लालायित थिएँ, त्यसो हुँदाखेरि मैले यी बालकहरूलाई यहाँ लिएर राखेको हो।